मैले यहाँ भिडियो बनाउन नपाउने भए, पानी पर्यो भनेको त नाचेर हेर न, अझ नाच्ने के। 10 वर्ष भनेको कम हो? आमामा, बिहा भएको भएपछि त रोपेन। 10 वर्षपछि धान रोपाइ, ए भगवान्, धन्न बिर्सेर हिँड्छु। ऐ रिसाएर हेर न, यहीँ छुसेर बस्दै गर्ने हो। Hello everyone, good morning, welcome back to my channel. अनि आज बिहान बिहानै खेतमा हजुरहरूले अब हिजो देखिहाल्नुभयो, यो राति रातिमा मेलो बनाएको हामीले, त्यो मेलो कस्तो भयो होला होइन। आज चाहिँ अब कुच्न भनेर हिँडेको, सबै खेतमा हुनुहुन्छ, डाँठहरू कुच्ने अनि त्यसपछि रोप्ने। उता हेर्नु, सबैजना खेतमा। अब यस्तो त छ यो डाँठ, यिनी डाँठहरू कुच्ने हो पहिला, हे भगवान्, अनि बल्ल रोप्ने हो। कसरी होला? सबैजना यता हुनुहुन्छ। यसो त कुच्दै हिँड्दै ल भेट्यो। खुट्टा काट्ने भन्नु गर्ने के। तर प्लास्टिक पनि ल्याएन, पानी पऱ्यो भने मोबाइल भिज्छ। के लिएर आएको नि तिमीले त्यसमा? ए, मैले यहाँ भिडियो बनाउन नपाउने भए, पानी पर्यो भनेको त नाचेर हेर न, अझ नाच्ने के। बाउलाई उता हेर न कोही फेरि। पानी पर्यो भरे हिजो भए राति राति मेलो बनाइयो, आज पानी पऱ्यो फेरि रातिबाट। कतिखेर रोप्ने होला? पानी पर्यो, प्लास्टिक लिन जानु पर्यो। ल।
बर्खा लाग्यो साउने झरी परर
परर, पानी पर्यो झरर झरर।
झरर। झरर।
के हो क्या?
होला। यहाँ हेर्नु न, पानी परेर।
पानी परेछ साथीहरू, हामी चाहिँ धान रोप्ने भनेको।
के भन्छ अरे, खेताला नलगाइकन, घन्टे सन्टे केही नलगाइकन हामी मात्रै रोपौँ त भनेको खै।
बिज्जू र म हो के खेतरा?
अँ, सही भन्यो भने त्यहाँ पैसा दिनुपर्छ है।
म होइन र।
होइन, तिमी त यही बस्छौ।
कति दिने पैसा? घन्टेको हिसाबले।
घन्टेको हिसाबले।
कति बजीदेखि लाग्यो?
बिहान 6 बजीदेखि आएको मेलामा।
मम्मी, घन्टेको पैसा माग्नु भएको के रे? घन्टेको हिसाबले।
हिजो बिउ गरेको।
हिजो 9:30 बजीदेखि 2:30 बजीसम्म।
अँ।
ल ल, आज पनि उ गरेको अनि तिमीलाई।
ल।
आज अब कति बज्छ?
अँ। अघि नै कत्रो पानी पर्यो, अनि त्यसपछि भिडियो बनाउन पाइनँ। एउटा खेत रोपेर पनि भ्यायौँ पानी पानीमा होइन। अनि अहिले एकछिन पानी बिसाएको थियो, अब भिडियो बनाउँछु भनेर मोबाइल निकालेको, फेरि पानी पर्यो। पानी परेर हेर्नुहोस् गाइजहरू, भैँसीको जल, भैँसीको जल यहाँ छ। यस्तो
खै के हो फल अरे कि इन्डियामा फल्छ अरे?
चिक्कु हो क्या, चिक्कु। अँ।
डोको ल्याउ त।
बोकेर त नमिल्दो रहेछ। अङ्गुर।
खै, ए खै,
अङ्गुर फल्दो रहेछ नि कति यता पनि।
ल।
ल डोकोमा हाल, बिउ हाल।
के रोप अमिलो खाले रोप्नु भएको?
अघि पानी पर्यो, पानी पर्यो, अब फेरि घाम लाग्यो, टन्टा पुरै घाम लाग्यो हजुर।
भनेपछि बिउ पुग्दैन जस्तो छर्काएको छ।
हो र?
बिउ त यति छ त अब त।
यति नै हो जम्मै। के अरे?
यतैबाट रोप्ने।
असारे महिनामा घाम लाग्यो टन्टा पुरै।
यतैबाट रोप्ने।
हेर्नु साथीहरू, अघि पानी पर्यो, अब फेरि घाम लाग्यो।
उतैबाट रोप्ने।
अब यो घाम लाए पनि नलाए पनि जेसुकै होस्, तर हामीले रोप्न छोड्नु हुँदैन। तर भिडियो बनाइदिने मान्छे छैन कि यार।
उतै जाने।
पछाडिबाट को हो को हो? छ्या, पानी पनि तातो भइसक्यो है। यिनीहरूले रोप्छन्, मैले भिडियो बनाउने अब।
त्यो हातले
अँक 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 कहाँ करे अँक, रोप्नुहोस् अँक। मैले त ढिलो रोप्छु। ल है गाइस, यति मुस्किलले भिडियो अड्काएको छु मैले त्यहाँ मोबाइल। मलाई देखेछ, खै कहाँ छु? ल रोपौँ है। छ्या कहाँ त हिलो खेलौँला भनेको हिलो खेलाइ होला जस्तो छैन साथीहरू। यस्तो घाम टन्टा पुरै घाम लागेछ, कतिखेर भ्याएर बसौँला भन्ने भए हिलो सिलो खेलिन्न, खेल्ने हो। साँझ हेरौँ, यसो गर्छौँ, नखेल्ने रे। आमामा गाला त राता राता भयो नै, स्याउ जस्तो गाला भएछ त्यो सोच्दिनँ। यो खेत अझै रोपेर भ्याएन, अब त्यति बाँकी छ त्यता। हेर्दाखेरि थोरै देखेछ तर धेरै नै छ। अनि त्यसपछि अझै दुईवटा गरा छन्, घन्टी नलगाएको हामीले। कि
यता रोप्नु मलाई कति ढिलो भयो के।
माटो छैन होला,
कोदो झैँ रोप्नु परेको के कोदो।
उ छ होला नि ढुङ्गा ढुङ्गा।
माटो पनि टपक जमेको छ के त्यहाँतिर त। म यस्तो कोदो झैँ रोप्यो।
मेरो यहाँ हात यस्तोमा छिल्लिएर कस्तो भएको छ हेर्नु न, यस्तो छिल्लिएर हात दुखेछ। दिउँसभरि लाइन भयो कि हामीलाई झन् बिहान त्यस बेलादेखि भत्तै।
पुठो देखाइदिने हो। जुम गरेर पछाडिको सिन देखाइदिने र भ्युज आउँछ। यसरी जोतिन्छ हाम्रोतिर भनेर। त्यो त पछि हाल्यो भइहाल्यो नि। यता केसरीको नि कालो प्वाइन्ट देखाइदिउँ। सासु ममलाई अलि यता फर्केर। ल यहाँ क्रिसालाई हेर्नुहोस् है। क्रिसा के गरेको?
अब चाहिँ हामीले लगभग लगभग भ्याइसक्यौँ। अब लास्ट हो, यति हो, अब यति हो एक मेलो। यति भ्याएपछि रोपेर भ्याइयो। बिउ नपुगेर बिउ कहाँ कहाँबाट खोजेर लिएर रोप्नु परेछ होइन। यति हो। कति बज्यो होला अहिले? 7 त बज्यो। हिलो पनि खेल्दैन, सिलो पनि खेल्दैन, केही खेल्दैन। धान रोपियो उरियो हिँड्यो। अब खुट्टा खुम्चाउन पनि गाह्रो भएको छ। 10 वर्षपछि रोपेँ मैले। 10 वर्ष भनेको कम हो? आमामा, बिहा भएको भएपछि त रोपेन। 10 वर्षपछि धान रोपाइ, ए भगवान्, धन्न बिर्सेर हिँड्छु होइन। खुट्टा खुम्चाएर हिँड्नु मिल्दैन।
मेरो त चप्पलले हिँड्नै मिलेन।
ए हिलो हेर न। लु अब भिडियो कन्टिन्यू गर्न सकिनँ, लोत परिरहेछ। गएर नुहाउने हो, अनि त्यसपछि घुत्रुक्क सुत्ने हो। खाना खाने की कोई जरूरत नहीं है, मन नहीं है। हम 4 लोग खाना नहीं खाएंगे, भरपूर नाश्ता किया था, हो कि नहीं? इसीलिए मैं आज का ब्लॉग यहीं अंत करती हूँ, समाप्त करती हूँ। आप लोगों का मेरा ये ब्लॉग कैसा लगा? अच्छा लगा तो सब्सक्राइब कर देना, कर दीजिए, और लाइक कर दीजिए, कमेंट कर दीजिए।
अलिअलि हिलो त्यहीँ पखाला जानुहुन्थ्यो कुलोमा।
मैं इतना ही कहना चाहती हूँ, इससे ज़्यादा मैं कुछ नहीं कहूँगी। अब मैं इसमें डुबुल्की मारूंगी। Bye bye.